19 हुँदाखेरि उसले फ्लाइट उडाइसकेको रहेछ। त्यो बेला त म सायद गाइज रिपिट गर्दै थिएँ होला कलेज।
त्यो प्यारामिटर हेरेको त खस्नु लाग्यो जस्तो भयो है। म त ल हो झाछ यहीँ तल जान्छ कि भनेर टेन्सन भयो। And if you have the greed, you never be happy. अनि सो जति कमाउँछ।
यो पैसा धेरै कमाउने मान्छेवाला एन्सर भयो गाइज। सो गाइज रिटर्न के गरिदिन्छ भनेर एन्सर यहाँ छ है। अरे रे, यो चाहिँ हाम्रो फ्लाइ बोयको गाडी। This one.
यो 98,000 रे, यो 68,000 रे।
Good
morning Nepal, beautiful Nepal, wishing the best for Nepal and the people of Nepal.
दागलाई पनि हटाउने रहेछ नि, मेरो जस्तै स्किन ग्लो गर्ने रहेछ।
मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो भयो गाइज।
हजुर, यता हेर न।
ल गाइज, यो डोनटको क्रिम ओइल हो कि के हो, ट्राई गरौँ है त। हाम्रो मोमो च्यालेन्ज हुँदैछ फेरि। वान वान खाए ल, स्लोमा हान्नुपर्छ क्या।
Oh my God. Flex गरिहाल्नु।
के हो, आफ्नो साथीहरूसँग भिडियो बनाउँदै हो क्या? अनि लास्टको एडभाइस चाहिँ don't die रे।
ड्रग्स बेचिरहेछ।
एक्युजेसन अफ ड्रग। ओइ लगी जोर से।
म पनि धेरै घुम्ने मान्छे हो, तर आज म अलिकति अलिकति मात्र।
वाह, उहाँ घुम्नु भयो गाइज। यो चाय खाएपछि हुन्छ हिजोको टट्टी bye bye guys. Hello guys, welcome back to my channel again guys. आज बिहानै टक्क चाय बन्दैछ यहाँनिर होइन, चाय पाक्दैछ, जोडीवाला केरा खाँदैछु गाइज। अनि त्यसपछि केरा खाएर आज बिहानै लाग्दैछु गाइज जिमतिर। अब मौसमको कुरा गर्ने हो भने गाइज त्यस्तै छ, बाहिर धमिलोपन बढ्दैछ गाइज। भन्दै थिएँ मैले हिजो, ऊ त्यहाँसम्म थियो, ऊ त्यहाँ भयो, उता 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 यहाँसम्म आइसक्यो धमिलोपन। अब के हुन्छ कसो हुन्छ यो मौसम हेर्दै जाउँ गाइज। झन् झन् अँध्यारो, झन् झन् जाडो टाइपको हुँदैछ मौसम। के भएको यो, कसो भएको हो? म त स्वस्थ मस्तै छु गाइज, हजुरहरू नि स्वस्थ मस्तै हुनुहुन्छ भन्ने आशा गर्दछु। हुनुहुन्न भने गाइज एक्सर्साइज गर्नुहोस्, डाइट मिलाउनुहोस्, निन्द्रा मिलाउनुहोस्। टक्क आज जिम बिहानै गएर स्वस्थ मस्त हट्टाकट्टा भएर आएर अनि त्यसपछि घर आएर खाना खाएर सुतेर अनि फेरि जिम जाने प्लान छ। त्यही गाइज, आजको दिन के हुन्छ कसो हुन्छ हेर्दै गर्नुहोला। फेरि पनि भ्लग हेर्न आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यी हो हाम्रो चाय गाइज, अदरक निम्बुवाला। यो चाय खाएपछि हुन्छ हिजोको टट्टी बाई बाई गाइज। अनि चायसँग छ केरा, banana power for few hours. अब हामी भेटौँला गाइज जिममा सिधै। Good morning.
घाम झुल्किहाल्छ जिममा बिहान बिहान।
आज गाइज
वाउ, जिम त अब उज्यालो हुने भयो होला ल।
म अँध्यारो मान्छे आएर उज्यालो देख्छ होला त्यहाँ जिममा।
आफै आफै भन्ने है।
जिममा आएर त गाइज वर्कआउट भन्दा पनि धेरै चाहिँ बिजनेस भयो है। सुरुदेखि आएदेखि नै काचा कुचो काचा कुचो सामान बेच्दै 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 अब पैसा उठाउँदै हिँड्दै गर्दै अलिक व्यस्त भएँ। अनि गाइज म बिहान धेरै पछि आएको छु नि त। हाम्रो रोहित भाइ छ यहाँ। रोहित भाइ, एक धासु माल सुँघोगे। ये माल मालूम है आपको? ये कड़क है।
के हो यो?
स्मेलिंग सल्ट। ये पहले से कड़क है। ओए लगी जोर से। कैसा लगा?
कड़क भाई, कड़क।
हाँ, बताए थे पहले से बहुत कड़क है।
मैं भी लेता हूँ।
इसका नहीं, नहीं, नहीं मालूम। मैं मंगाया था, जिससे मंगाया था वो मेरे को गिफ्ट दिया ये बाद में।
कितना बजट है प्राइस?
ज़्यादा नहीं लिया, इसी में 300 या फिर 600 ऐसी।
150 रुपया देंगे?
नहीं, ये बस इधर के लिए। आज दूसरा आप सूंघोगे मीमू भाई? ट्राई गर्नु न, गर्नु न, गर्नु न।
भाई, बहुत।
सक्दैन, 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 मेरो बसको कुरा होइन यो। भयो, भयो, भयो।
ए थक गए। त्यही गाइज, अब यसो अब बल्ल अलिकति स्मेलिङ सल्ट यो पहिला नि ल्याएको थिएँ त मैले।
एकचोटि त्यो हाम्रो यहाँ बाहिर
यो अझै कडकवाला हो कि?
हो, यो त बिर्को खोल्दै थाहा पाइसकेँ मैले।
सुँघ्दै नसक्ने होइन? कडक छ गाइज।
दूसरा चीज पसंद है।
क्या?
इसे दूसरा फ्लेवर चाहिए।
त्यही गाइज, अब यसो टक्क टक्क रमाइलो हावा गर्दै अब यो बिहान त आउँदैन, बिहान धेरैलाई सुँघाउनु बाँकी छ होइन?
सल्ट चाहिए।
स्मेलिंग सल्ट नहीं, कुछ और ही चाहिए आपको?
स्मेलिंग लिक्विड चाहिए।
आजकल कहाँ गायब यार, देखिँदैन नि त अनि।
म घरतिर अल्छी भएर बसिरहेको थिएँ गाइज, आजदेखि सुरु गर्ने अब जिम।
बल्ल आजदेखि सुरु भयो?
आजदेखि सुरु भएको मेरो। उहाँ चाहिँ मिमो दाइ गाइज, उहाँ धेरै लजाउनु हुन्थ्यो पहिला चाहिँ, आज खोइ किन कम्फर्टेबल भएर बस्नु।
भयो भयो, म अहिले पनि त्यस्तै छु भाइ।
ल ल त्यस्तै हुनुहुन्छ अरे। ल गाइज, अब वर्कआउट गर्नुतिर लागौँ अब चाहिँ। त्यसलाई दिदी यो ट्राई गर्ने हो?
के हो यो?
स्मेलिङ सल्ट।
नै गनाउँछ।
एकदम गनाउँछ।
नै भयो, गनाउँछ।
डर गई?
भयो।
ट्राई नै नगर्ने? अब भोमिट त आउँदैन, दिमाग एकदम खुल्छ, टाउको पनि दुख्दैन, फ्रेस हुन्छ झन्, तर गनाउँछ गनाउँछ।
के यो एडिक हो? यसले ड्रग्स बेचिरहेछ है, यसले ड्रग्स बेचिरहेछ।
एक्युजेसन अफ ड्रग्स भइरहेछ गाइस, ट्राई गर्नु न। उहाँले नि गर्नु हुँदैन, उहाँ नि एकदम।
म त एकदम के भन्छ, चलाक खेलाडी हो।
एकदम एकदम स्ट्रङ।
यो लिनुभयो भने त तपाईँ 4 बजीसम्म बर्पी जान्नुहुन्छ ननस्टप।
बिस्तारै बिस्तारै।
कस्तो स्ट्रङ के हो साँच्चीको ड्रग हो?
होइन, एमोनिया सल्ट हो। How do you feel?
I don't like it.
You don't like it? You don't feel fresh?
No.
Oh shit.
त्यो पनि One नाकमा मात्रै भयो।
She don't like it. अब अर्को नाक बन्द गरेर ट्राई गर्नु।
आँखामा पनि गयो।
बल्लालदेव।
विक्रम बेताल।
बल्लालदेव हो, बल्लालदेव। मियु दाइ चाहिँ के रे दाइ? बाहुबली।
हुन्छ नि बाहुबली, पानीकै।
ये भाइ बोले।
ये है बाहुबली, बल्लालदेव का बाप जो ऐसा रहता है। बल्लालदेव का बाप रहता है ना, वैसे रहता है।
नेपाली बाहुबलीको कास्टिङ भइरहेछ गाइस।
माइक त त्यहाँ रहेछ, सुने सुने।
होइन, मैले अफ गरिदिएको थिएँ guys, I am smart.
Thank God.
गाह्रो नि गाइस, गाह्रो। झन् बिहान हामी झन् हाउ गरौँ भनेर आएको, दिदीहरूलाई त हतार हतार भएर जान लाउनु भएछ। Bye bye. गाह्रो गाइस, गाह्रो। अब फेरि अब वर्कआउटतिरै लागौँ हामी।
खोइ बाइसेप्स देखाउनु त। ओहो, देखाउनै पर्दैन यत्तिकै। ओ my God, flex गरिहाल्नु।
गाह्रो नि गाइस।
ट्राइसेप्स कुन हो? ट्राइसेप्स?
1 2 3 ट्राइसेप्स। ए के गर्नु पर्छ, यसरी बोल्ने हो मजाले। उहाँ चाहिँ राहुल सर हो होइन गाइस, हाम्रो एकदम बिजनेसम्यान, उहाँ पनि चकाचक।
Hi.
अब धेरै चाहिँ नभनिदिउँ होइन। के छ हालखबर तपाईँ?
All good, all good.
उहाँ एकदम एकदम घुमिरहनुहुन्छ, एकदम रमाइलो गर्नुहुन्छ। उहाँलाई भ्लग गर्न आएन अरे, अब त्यही देखाएको guys.
Very very डिफिकल्ट टास्क.
त्यही हो।
एकदमै।
अलिकति गाह्रो त गाह्रै छ होइन।
अब छविले गाइड गर्नु पर्यो अनि म पनि ब्लगर बन्छु अब। हजुरहरूको सामुमा आउने छु।
मलाई नि लाने होला नि, मलाई नि टिपहरू स्पोन्सर गर्ने होला।
यस सर, पक्का सँगै गरौँला।
म पनि धेरै घुम्ने मान्छे हो, तर आज म अलिकति अलिकति मात्र
वा, उहाँ घुम्नु भयो है गाइस।
घुमाउन चाहन्छु, सबैलाई घुमाउन चाहन्छु म नि।
ल गाइस, घुमाउँ घुमाउँ, हामी सबैजना घुम्दिउँ। ल घुमेर आयो आजको भ्लगमा यही हो, घुमेर आयो हामी खत्रै। Welcome to my channel.
ल cheers guys.
Cheers.
Cheers Chhabi.
So guys, मैले एकदम कडा लिफ्टर होइन, हाम्रो fly boy the youngest pilot, आज उसँग इन्टरभ्यू गर्नुपर्छ क्या गाइस, कसरी के पाइलट भयो। मलाई अलिकति क्युरियस म पनि छु, तपाईँहरूको सामु पनि त्यही कन्टेन्ट ल्याउनुपर्छ जस्तो। अनि उसलाई चाहिँ म यो सुँघाउनु ल्याएको हो, हजुरलाई थाहै छ होला हेरिरहनु भएको छ भने। स्मेलिङ सल्ट एडभान्स लिफ्ट, त्यसले पहिला पनि ट्राई गरेको छ क्यारे होइन?
छ।
This is advance, try try. ल यहाँ के ल्याएको छ थाहा छ गाइस? How to युजमा shake bottle, partially open cap, sniff away from 1-2 inch away, lift heavy, अनि लास्टको एडभाइस चाहिँ don't die रे।
अँ यार, साँच्ची लिएर रहेछ।
ल है त, Shaky, yes, shaky shaky first, अनि 1-2 इन्च अवेबाट एक सरको वर्कआउट अर्को।
हल्लाउनुपर्छ? Ready?
Ready ready, we are ready.
One.
बिस्तारै ल, मुक्का नहान नि मेरो मलाई।
फेरि यो त पहिलाभन्दा धेरै कडा भयो।
हम बताइ छे त ये बहुत कडक है।
नाकै खुल्यो यार।
दिमागै खोल्यो होला, दिमागको नक्सा सबै खोल्यो। अलि गाह्रो त गाह्रो हुन्छ सुरुमा, अब अनि त्यसपछि अब फिरेस।
नाक खुल्यो यार, यो ठन्डामा ठिकै छ।
भनेको थिएँ त कडक माल भनेर। मजा आयो?
मजा आयो।
ल हान, मजाले हान। ल bicep flex, bicep flex, tricep flex, tricep flex, tricep चाहिँ लास्ट ठुलो छ उसको। Fly boy guys.
हड्डी मात्र बाँकी छ गाइस, सुकिसक्यो मान्छे।
चारवटा जेरी खाइदिएको फ्रस्ट्रेट भएर राति बेलुका राति यहाँबाट
कमजोर फिल भयो। गाह्रो छ नि गाइस ज्यान बनाउन, हेर्दा त खतरा देखिन्छ तर भित्रभित्र एकदम कमजोर फिल हुन्छ होइन, एकदम लोदर फिल हुन्छ, निन्द्रा लागे जस्तो हुन्छ, गाह्रै छ। कति माया गाइस, कति माया खाएन।
विज्ञानलाई देखाउनु न अलि राम्रोसँग फ्रेममा।
आइरहेको छ, आइरहेको छ।
Hi guys, welcome to my channel. Today we're going to talk about
wow, विज्ञान रहेछ यहाँ, ब्राइटनेसको त्यो फुल भयो।
Huh?
म अलिक कालो देख्यो गाइस, ल त्यही भएर हेरिदिइहाल्छ कालो भनेर।
के भन्छ यार?
हेर्नु बाइक गर्नुभएको।
Welcome to our channel. We'd like to welcome you on board. ए, के अरे in this
pilot भाषा बोल्यो है गाइस, पाइलट भाषा बोल्यो।
होइन,
लगायत अब एक सेट हानेर आउँछु अनि मस्त मस्त गफ हान्नुपर्छ फ्लाइबोयसँग।
एकछिन बोल्नु न, विज्ञानलाई होस् न।
हामी मस्त बोल्ने हो नि, कस्तो एकछिन हो, मजाले बोल्ने, बोलेको बोलेको गर्ने एकछिनमा 3 घन्टा बोल्ने।
बोलेको बोलेको 2-3 घन्टा बोल्ने पोडकास्ट गर्ने कि हो?
पोडकास्ट गर्दा आज विक्रान्तलाई पोडकास्ट गरिदिने हामी। सक्यो गाइस, आजको लागि वर्कआउट सक्यो। पसिना पसिना भएको छ, अघि न एकछिन बस्नुन्जेल सुकेछ। गर्मी महिना छ गाइज, हप्पा खालको भएन गर्मी चाहिँ छ अलिअलि। लामखुट्टेहरू आउनु थालेको छ गाइज, लामखुट्टेले टोकेको छ मलाई यहाँ दुई ठाउँमा। अब रमाइलोसँग झ्याउ पनि अब त्यो के भन्ने, अब त्यो राम्रोसँग नराम्रो पक्ष पनि सँगसँगै टालेरै आउँछ। अब लामखुट्टेको मौसम टक्क झुलभित्र कुल भएर बस्ने। अहिले चाहिँ वर्कआउट भ्यायो, अब एक लट प्रोटिन हानेर एक लट हाम्रो फाइबरसँग गफ हान्न जानुपर्छ guys. Welcome back, we have sir ambassador from Egypt again. बिहान आयो भने गाइस खतरा खतरा मान्छे भेटिन्छ। अब दिउँसोदेखि आउँदा चाहिँ खासै हुलाल हुँदैन होइन, भिड हुँदैन, रमाइलो हुँदैन। Well, so welcome back to my channel again.
Thank you, and I will want to say like every time, good morning Nepal. Good morning Nepal, beautiful Nepal, wishing the best for Nepal and the people of Nepal.
Good morning Nepal.
Thank you very much.
Welcome back. Nice to see you again after long.
Thank you, brother. Thank you very much. It's a pleasure, always a pleasure.
So back to workout?
Yes.
Okay, you have a good one.
Thank you, brother. Thank you so much.
Oh, you. टक्क गाइस बाहिर निस्केको मात्र बिजनेस आइहाल्यो है। टक्क फेरि सामान एक लट आएको छ, फेरि अब प्याकिङ भयो, फेरि अब बल्ल अनि बल्ल बाहिर जानुपर्ने कुरा भएको छ। Business guys, business. ओ sir, sir के हो आफ्नो साथीहरूसँग भिडियो बनाउँदै हो क्या? पुरा गफ हान्दै रहेछ साथीहरूसँग। ऊ बोलायो बोलायो जाऊ।
बस्दै गर, म आउँछु, टेन्सन नलिऊ, म आउँछु।
ल ल जा जा जा, म आउँदैन, म त जान्ला हो।
होइन।
गएँ ल, बाई। सो गाइज हामी फ्लाइबोयसँग फाइनली यहाँ बसेको छ। फ्लाइबोयको नाम चाहिँ विक्रान्त हो है गाइज। ऊ चाहिँ क्याप्टेन कुन एयरलाइन्समा छौ अहिले तिमी?
क्याप्टन होइन, हुनाको captain, future captain, future captain,
Future captain अहिले के हो?
First officer.
ए त्यस्तो अब लेभल अब के के हुन्छ थाहा भएन गाइज। हुन्लाको क्याप्टेन अनि त्यसपछि senior captain. Okay guys, हाम्रो हुन्लाको क्याप्टेन ऊ चाहिँ नेपालको यङ्गेस्ट फर्स्ट यङ्गेस्ट होइन, कस्तो भन्नु आएन, यङ्गेस्ट पाइलट भनौँ न होइन?
I was the one first.
अहिलेसम्म तिमी नै हो?
अहिलेसम्म, अहिले पनि म नै हुन्छु कि, तर धेरै केटाहरू आइसक्यो नयाँ नयाँ।
त्यही पनि, तर अहिलेसम्म चाहिँ बाई रेकर्ड चाहिँ
तर पनि मेरो बेला बाई रेकर्ड त I was the youngest.
Okay guys, youngest pilot हामीसँग फ्लाइबोय यहाँ छ। अनि यसो अलिकति प्रश्नहरू गर्न चाहँदैछु म उसलाई। मलाई नि जान्नु थियो भनौँ न। अब हामी भेट्दाखेरि हाहु मात्र हुन्छ होइन, अब के कसो भयो। म नि पहिला गाइज बच्चा बेला कागजको प्लेन बनाउँदा चाहिँ मलाई पनि पाइलट बन्ने जस्तै थियो। अनि पढ्दा पढ्दाखेरि त्यो कहाँ हरायो। अब 11मा पढ्दा त साइन्स पढाएको थिएँ, अनि 5-6 महिनामा छोडिदिएँ। अब त्यो बेला टक्क पाइलट बन्नलाई त्यो पढ्नुपर्ने त्यस्तो केही दिमागमा आएन। अब जे भयो भयो, त्यो कुरा गरेर कामै छैन होइन, Past is past, जे भयो राम्रै भयो।
Past is past.
अहिले युट्युबसम्म पुगिसक्यो हुँदा हुँदा जिन्दगी अब के हो कसो हो, यस्तै हो गाइस, जे भयो भयो, अब पहिला कुरा गरेर काम छैन। तर तिमी चाहिँ अब लाइक 18 वर्षमा first flight?
Yeah, I went to, मैले पढ्न गएको चाहिँ 18 वर्षमा युनाइटेड स्टेट्समा। एन्ड then त्यति बेला मेरो first flight it was rainy सिजनमा थियो, तर पनि अनि हामीले उडाउन खासै मिलेन थियो, तर मेरो इन्स्ट्रक्टर वाज भेरी काइन्ड, उसले मलाई फर्स्ट फ्लाइट उडाइदियो।
हजुर,
अनि रेनी सिजनमा
रेनी सिजनमै। अनि त्यसपछि फर्स्ट अब एज अ पाइलट नै चाहिँ होइन, एज अ जब नै त्यो चाहिँ कहिले गर्यो flight?
at the age of 19.
या,
19 हुँदाखेरि उसले फ्लाइट उडाइसकेको रहेछ। त्यो बेला त म सायद गाइज रिपिट गर्दै थिएँ होला कलेज। अनि पाइलट हुनलाई चाहिँ के कसो गर्नुपर्ने रहेछ, के रहेछ प्रोसेस, कस्तो रहेछ?
ओके, सो मैले स्टार्ट गर्दाखेरि I did completed मेरो स्टडिज, ए लेभल गरेँ, अनि physics and mathematics was compulsory.
हजुर, ए levels,
त्यसपछि प्लस टूमा त्यही हो, त्यही हो।
प्लस टूमा पनि त्यही हो के अरे होइन?
मैले त्यो गरेपछि अनि डिरेक्टली आफ्टर my results मैले अमेरिका अप्लाई गरेर I went and then I started flying within 2 months गएको।
गएर पढेर पहिला पढ्नुपर्छ होला होइन, कस्तो हुन्छ
त्यसैले मेरो मैले मेरो फ्लाइङै 9 महिना सकाएको।
त्यो चाहिँ? लाइक मान्छे अनुसार फरक हुन्छ।
सो मान्छे आउँछ because it's a skill. अनि जति त्यति चाँडै।
ए पास जति चाँडै गऱ्यो त्यति चाँडै भयो, तिमीले चाँडै नै गऱ्यो 9 मन्थ्स।
फर्स्ट कोभिड पनि त्यही भएको हो नि त, अनि त्यसले गरेर चाहिँ मेरो अलिकति ढिलो भयो, एक महिना जस्तो ढिलो भयो।
ए कोभिड भएर चाहिँ अलिकति ढिलो भएको, नत्र भने फास्ट नै हो। 9 महिनामा कम्प्लिट भयो कोर्स।
या,
अनि कस्तो थ्योरीहरू गर्नुपर्छ कि कस्तो छ?
यो पहिला रिटन एक्जाम, ओरल एक्जाम अनि चेक राइड, मतलब प्लेनको भित्र एउटा प्र्याक्टिकल एक्जाम, अनि तिनवटा सेसन हुन्छ, पिपिएल, सिपिएल अनि त्यसपछि एटिपिएल। सो पिपिएल is यो प्राइभेट पाइलट लाइसेन्स, आफ्नो साथी भाइहरू राखेर उडाउनु मिल्ने। सेकेन्ड भनेपछि चाहिँ सिपिएल, अब commercially I can take money to fly होइन।
A
अनि त्यसपछि एटिपिएल भनेपछि अब यो चाहिँ एडभान्स लेभल अफ लाइसेन्स हो कि इन्टरनेसनल भन्नु मतलब क्याप्टन हुन चाहिन्छ, एटिपिएल लाइसेन्स हो कि।
इन्टरनेसनल टाइपको। यसको लेयर लेयर हुँदो रहेछ क्या, थ्री टाइप्स अफ। भनेपछि तिमीले तिनवटा भ्याइसक्यो।
मैले तिनटै भ्याइसकेँ। अब एउटा चाहिँ एटिपिएल, म क्याप्टन जुन हुन लाग्छु नि एटिपिएल, त्यो चाहिँ अब रिटन एक्जाम मात्र बाँकी छ।
ए यसको नि अनेक लेयर हुँदो रहेछ। अनि तिम्रो यो फ्लाइटहरूमध्ये स्केरी चाहिँ के थियो, कस्तो थियो एक्सपिरियन्स?
मेरो first flight was very scary, commercially त भएन, तर जब when I was training अमेरिकामा, सो अति नै त्यहाँ त टेक्ससको विन्ड त गस्ट हुन्छ नि त, भयङ्कर हल्लाउने जहाज। अनि म चाहिँ फेरि राति 3 बजी उड्ने मान्छे हो कि, 3 बजी राति उड्ने मान्छे अँध्यारोमा, किनकि त्यति बेला वेदर अलिक स्मुथ हुन्छ भनेर।
3 बजे राति अँध्यारोमा?
अनि त्यसपछि उड्ने बित्तिकै एउटा बेनब्रुक लेक भन्ने एउटा चेक पोइन्ट थियो कि, त्यो लेकमा जाने बित्तिकै मेरो इन्जिन, जस्तो हाम्रो बाइकको इन्जिन फ्याट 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 stall हुन्छ नि, प्लेनको इन्जिन स्टल भइदियो, क्याट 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 गरेर। अनि यसो प्यारामिटर हेरेको त खस्नु लागेको जस्तो भयो है। म त ल अब जहाज चाहिँ यहीँ तल जान्छ कि भनेर टेन्सन भयो।
फर्स्ट फ्लाइटमा?
फर्स्ट फ्लाइटमा होइन, फर्स्ट फ्लाइट होइन, फर्स्ट सोलो, राति सोलो, राति एक्लै एक्लै, कोही पनि थिएन है।
फर्स्ट ए एक्लै एक्लै उडाउँदा चाहिँ त्यो बेला नि गाइडहरू त हुन्छ होला नि, यसो गर्ने उसो गर्ने कम्युनिकेसन केही हुँदैन?
छैन, मतलब after certain time you're release alone, तिमी एक्लै उडाउँछौ कि प्लेन।
ए जे गरे पनि पाए टाइपको, अलि रिस्की रहेछ त।
अनि त्यसपछि बिच माथि गएपछि भ्याट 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 भयो। म त के पच्छ यो, किन पड्किन्छ भने त लास्टमा इन्जिन स्टल भएछ। अनि त्यसपछि मैले एउटा फ्रिक्वेन्सीबाट आफ्नो एउटा इन्स्ट्रक्टर उडाएको थिएँ राति नै, के गरौँ भनेर, ए त फर्किहाल फर्किहाल भन्नु थाल्यो। मलाई डर लाग्यो है, तर पनि फर्की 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 लास्टमा ल्यान्ड गरेको, अनि कार्बोरेटर आइसिङ भइसकेको रहेछ कि।
ए जमेको चिसोले
जमेको आइसिङ, चिसोले कसो इन्जिन चाहिँ बन्द भएन, ल्यान्ड गरेपछि चाहिँ भालो भयो।
जमे भने अब हाइटमा उडाउँदाखेरि त चिसो चिसो हुन्छ।
फेरि चिसो पनि थियो नि त, 3 AM थियो नि त, त्यसले पनि
सो गाइस, हजुरहरू प्लेन उडाउनुहुन्छ भने, सिक्दै हुनुहुन्छ भने सुरुमा चाहिँ बेलुकातिर प्लेन उडाउने घटना त्यस्तो के ट्राई नगर्नु होला गाइस, अलिक डरलाग्दो हुन्छ अरे। अब कार्बोरेटर जमेपछि त फ्युलै जाँदैन, त्यसपछि त अनि Not recommended बिहान बिहान।
not recommended. तर उडाउन दिन्न थियो, मतलब त्यति बेला चाहिँ स्पेसिफिकली मैले मागेको थिएँ कि म राति उडाउँछु भनेर, किनकि I want to come to Nepal fast नि त, म त्यहाँ एडजस्ट गर्नै सकिनँ नि त।
त्यसको लागि नि आवर्सहरू कति ड्युरेसनहरू त्यस्तो पास गर्नु पनि त्यस्तो होला होइन?
हो, मैले एटलिस्ट एक्लै फ्लाइटै 120 आवर्स उडेको छु एक्लै, नो इन्स्ट्रक्टर।
त्यस्तो त्यस्तो पास गरेर अनि त्यो आवर्स बेसिसमा नि हुँदो रहेछ गाइस, प्रमोसनहरू पनि त्यसमा हुन्छ होइन?
Yeah, experience
यति घन्टा एउटा यो pilot experience छ, त्यो अनुसार अनि लेभलहरू हुँदो रहेछ। इन्टरनेसनलमा जानलाई पनि अनि त्यही अनुसार त्यही बेसिसमा कति घन्टा उडायो त्यो एक्सपिरियन्स र अनि सर्टिफिकेट त्यो चाहिने रहेछ।
त्यही अनुसार हो।
अहिले कहाँ काम गर्दैछौ तिमी?
करेन्टली बुद्ध एयरमा as a first officer.
As first officer. First officer अब यी ऱ्याङ्किङहरू के कसो ठ्याक्कै थाहा भएन, क्याप्टेन सिनियर क्याप्टेन बाहेक थाहा छैन होइन गाइस। हाम्रो सन्सिल सर चाहिँ सिनियर क्याप्टेन हो, अब ऊ चाहिँ क्याप्टेन हुँदै रहेछ।
On the process.
अहिले चाहिँ 25 होइन?
25, yeah.
25 25, 19-20 का फरक है गाइस। ठिकै छ, राम्रै हो। अनि अहिले नेपालको एक्सपिरियन्स चाहिँ कस्तो छ फ्लाइटहरूको?
नेपालको फ्लाइङ is really challenging, तर जे होस् रमाइलो छ फ्लाइङ।
खाएल
अनि वेदरहरू अति नै च्यालेन्जिङ छ। नेपाल जस्तो वेदर मैले अहिलेसम्म देखेको छैन, कहीँ पनि यस्तो थिएन। मतलब एकैछिनमा 5 मिनट्समा it's different, 5 मिनट्समा it's different, 1 आवरमा डिफ्रेन्ट, त्यस्तो छ वेदर चाहिँ च्यालेन्जिङ।
अलिक च्यालेन्जिङै छ बाहिरभन्दा।
अनि जियोग्राफी पनि खतरा छ, तर जे होस् मजा आउँछ।
भ्यूहरू त खतरा देख्छ होला नेपालमा त, बाहिरको भ्यू कम्पेरिजनमा कस्तो छ?
कम्पेयर टु अब मैले जुन त्यो टेक्समा फ्लाइङ गर्थेँ त्यो तराई एरिया, यहाँ यति राम्रो होइन, लाइक माउन्ट एभरेस्टहरूको जुन भ्युजहरू छ नि, झन् ककपिटबाट त ककपिटको भ्यू त कसले पनि देख्नै पाउँदैन त, it's very beautiful.
त्यो त्यहाँबाट भिडियो खिचेर त्यस्तो अपलोड गर्ने त्यस्तो केही गर्न पाउँदैन गाइस, नेपालमा चाहिँ स्ट्रिक्ट छ यो कुरामा चाहिँ। त्यसैले त्यस्तो भिडियोहरू कहीँ देख्नुहुन्न होला, भए त्यो प्यासेन्जर सिटबाट देख्नुहुन्छ, ककपिटबाट चाहिँ अब भिडियोहरू बनाएर नेपालमा चाहिँ अलाउ छैन, भए विदेशीहरूले हालेको देख्नु पाउँछ होला।
नेपालमा चाहिँ नेपालको कन्टेक्समा
भ्यू चाहिँ खतरै हुन्छ रे रे रे।
रे
म यहाँ क्याफेमा स्वस्तिका गाइस
के अरे, तैँले नेसनल आइडी कार्ड ल्याएको छ कि नागरिकता छ तँसँग?
छ।
एकछिन जिम आइज नि, एउटा काम छ नि।
ल एकछिन, ल म एकछिनमा आइहाल्छु।
फ्री हो र?
होइन, भेरी एक्सपेन्सिभ।
अनि त्यहाँ ब्याङ्क बन्द हुन्छ कि, त्यही भएर।
ल म आएँ, ल म आएँ। अर्निङ चाहिँ के कस्तो छ त एज अ फर्स्ट कुन कुन पोजिसन भन्यो तिमीले?
First officer.
हजुर, के कुन कस्तो बेसिसमा पेमेन्टहरू हुन्छ एज अ पाइलट? ऊ पाइलट पढ्न चाहिँ महँगै छ। यो चाहिँ कस्तो +2 ए लेभल भ्याएपछि अब त्यही नै पढ्न जाने सिधै?
अँ सिधै। बट then कुनै कुनै एयरलाइन्सहरूमा रिक्वायरमेन्ट चाहिँ कस्तो हुन्छ भने चाहिँ ब्याचलर्स रिक्वायरमेन्ट हुन्छ, तर जेनरली पाइलटको requirement is always priority given to your hours, जति आवर्स त्यति एक्सपिरियन्स पाइलट।
आवर एक्सपिरियन्स अनुसार चाहिँ त्यो भयो। रिटर्न के कस्तो दिन्छ त? अब तिमीलाई के कस्तो भन्न कम्फर्टेबल छ, कसरी भन्न कम्फर्टेबल छ त्यो अनुसार भन न।
होइन, अब I won't like see the exact numbers, but then it is good होइन। अब म चाहिँ के विश्वास गर्छु भनेपछि if it depends on what your lifestyle is like होइन, आफूले जति कमाउने हो त्यतिमा बस्न सक्यो भने you are always happy, but then if you have the greed you never be happy.
त्यो त हो।
अनि सो जति कमाउँछ
यो पैसा धेरै कमाउने मान्छेवाला एन्सर भयो क्या, इन्डाइरेक्ट ठिकै छ। जस रिटर्न चाहिँ आउँछ जस्तो, return राम्रै छ, इन्भेस्टमेन्टको return राम्रै छ।
it's good, it's good, I'm happy with what is आउँछ, राम्रो छ।
अनि गाइज ऊ जिम पनि अब मजाले गर्छ, जिममा खर्च पनि टन्नै गर्छ उसले त है। बिचार बनाउने भएर पहिला यत्रो फुलेर अहिले यसो टक्क अब ऊ पनि गेमतिर लाग्ने जस्तो प्रेप छ क्यारे, उसको प्लान छ।
यस,
झुक्किएर मलाई पनि जोस लगाएर आयो भने मन लाग्छ होला। जिममा चाहिँ के कति खर्च गर्छ तिमीले?
जिममा I protein shake भइहाल्छ होइन, you are the one to provide me protein shake होइन, even the T shirt यो
business business. यो चाहिँ बेचेको होइन क्या?
चाहिँ फ्रीमा दिएको, तर धेरै तर it's very nice. अनि पहिला पर्सनल ट्रेनिङ गर्थेँ टु बल्क, अहिले चाहिँ अब I'm happy with my physique. अनि गर्थेँ त जे होस् अहिले पनि छ प्रोटिन सेकहरू, इक्विपमेन्ट्सहरू, ट्रक, डायटहरूमा
डाइटहरू। ए गाइज, अघि आएको सामान मध्ये एउटा सामान अनलाइन छ, मैले ल्याइसकेँ ल।
ओके
बिजनेस
छ, तर रमाइलो छ। जिम जस्तो लाइफस्टाइल त केही पनि छैन, but gym is more expensive lifestyle है,
एकदम महँगै छ गाइज, पैसा त लाग्छ ज्यानमा,
जुन त्यो डायट, मासु होइन, अन्डा, it's very expensive.
महँगै छ, झन् महँगो हुँदै गइरहेछ। त्यही गाइज, आजको लागि चाहिँ हाम्रो फ्लाइबोयसँगको पोडकास्ट भन्ने कि इन्टरभ्यू भन्ने यति नै। हजुरलाई केही प्रश्न छ भने गाइज कमेन्ट गर्नुहोस्, म फेरि आएर सोधिदिउँला उहाँलाई। धन्यवाद, धन्यवाद इन्टरभ्यूमा आइदिनु भयो।
Thank you, thank you दाइ, एप्रिसिएट।
म दाइ चाहिँ होइन, उसको ऊभन्दा म कति 3-4 महिना सानो हो, त्यही पनि दाइ भन्छु उसले।
ठुलो थियो नि त जिउ, त्यसैले।
ठिकै छ। सो गाइज रिटर्न के गरिदिन्छ भनेर एन्सर यहाँ छ है। डाडाडाडा अलिकति ओके टाढा। यो चाहिँ हाम्रो फ्लाइबोयको गाडी। रिटर्न चाहिँ हेर्दाखेरि राम्रै दिन्छ जस्तो गाइज। ल टक्क अब हामी फेरि धेरै टाढो जान्ला नि होइन, यहीँ जान्ला भने चाहिँ त्यही नि।
तर it's electric car, so we have to save fuel for the country होइन।
किन? हाम्रो सामु यहाँ टाकोज आएको छ अनि सरको लागि थियो गाइज। अब सर don't wanted भनेपछि अब खायो ल। दाने दाने पे लिखा है खाने वालों का नाम। गाइज साब्जीले नखाने त अब मैले खाइदिएँ। अब वाम वाम खाएँ ल। कति बजी बाहिर खाना लाग्छ भइरहेछ मलाई। हुन त घरमा खाना आउँछु भनेर आएको थिएँ गाइज, अब गाडी खानु बाँकी छ मैले घरबाट चाहिँ। अहिले चाहिँ खाएँ ल।
हस् हस्।
मिठो टाकोस गाइज विथ बेकन अनि चिकन। ल गाइज अब फेरि अर्को खाना नै आयो। अब टक्क डाइट पुगाउनु पऱ्यो होइन, पेल्नै पऱ्यो खाना। अब यो फेरि ब्याक टु नर्मल त होइन, ब्याक टु एबनर्मल।
Grilled chicken with etcetera etcetera. खायो। घरतिर सिधै नै गाइज यहाँनिर रहेछ गाइज, त्यो फु गर्नेवाला यहाँ भेटाएँ मैले जिमकै साइडमा टन्नै रहेछ। हावा चाहिँ अलिकति उतातिर लगाइरहेको रहेछ। यो चाहिँ आफै उडेर देखेँ मैले गाइज, म जिम आएको थिएँ, उड्यो आफै। स्लोमा हान्नुपर्छ क्या। ए स्वस्तिका, आज बिहान क्लाइन्ट थिएन, म एक्सर्साइज गर्न आएको, जिम गर्ने आज।
हेरौँ।
हेरौँ र आज चाहिँ यता चाहिँ अघिदेखि यहीँ छु, आज चाहिँ हेरौँ भन्थ्यो। किन अल्छी लाग्यो तँलाई?
दिनस यति दिलले कति काम गर्नुपर्छ।
ल ल ल गएँ ल।
आज टिकटक चाहिँ बनाउनु एउटा।
आज टिकटक बनाउने? के टिकटक बनाउने?
के अरे पगली बदमास है ला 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 ला।
ल गाइज हेरौँला हेरौँला, हेरेर अहिले गरौँला एकछिनमा। तर म थकेको छु यार।
सजिलो
ल ल ल अहिले गरौँला गरौँला। अहिले चाहिँ गाइज हामी इभो स्टोरमा छौँ, अलि शान्त वातावरण छ, यसो चिच्याएन हामी। सरलाई के कति चुनाव लाग्छ गाइज उहाँको भ्लगमा हेर्नु होला, खतरै चुनाव लाग्नेवाला छ। एउटा यो छ अनि अर्को यो पनि छ,
यो चाहिँ 98,000 रे this one.
This one.
यो 98,000 रे, यो 68,000 रे।
मलाई चाहिँ गाइज जहाँसम्म लाग्छ यो लोकल ठाउँमा गएर त्यो माथिको लेयर उकाएर गऱ्यो भने त्यस्तो केही नलाग्ने हो, तर हेरौँ यहाँ चाहिँ के कसो हुन्छ। किनभने गाइज तर होइन एन्ड्रोइडहरू पनि महँगो त महँगै छ आजकल डिस्प्ले। मैले वान प्लसको एउटा फोन किनेको थिएँ, त्यसमा धर्को धर्को आउने प्रब्लम भएको थियो, अनि त्यसमा चाहिँ मैले नि डिस्प्ले चेन्ज गर्ने भनेर हेरेको, त्यो चाहिँ मैले सेकेन्ड ह्यान्ड किनेको थिएँ कि गाइज, अझै पनि छ मसँग त्यो फोन। त्यो मैले 35मा सेकेन्ड ह्यान्डमा किनेको, हुन त फर्स्ट ह्यान्डमा चाहिँ अलिकति महँगै हो, 1,60,000 जति लिँदो रहेछ। सेकेन्ड 35,000मा किनेको, डिस्प्ले बनाउने भनेर एकचोटि यसो डिस्प्लेको बारे बुझ्दाखेरि त डिस्प्ले नै 40,000, त्यसपछि त धर्को धर्कै छ गाइज, त्यो त्यसै धर्को धर्कोमै चलिरहेछ। अब सरको झन् अझै महँगोवाला अवस्था छ, के कति चुनाव लाग्छ उहाँको भ्लगमा हेर्नु होला। हाम्रो सरजी त्यत्रो पैसा तिर्न रेडी भएर आउँदा नि काम चाहिँ भएन गाइज, गाह्रै छ एप्पलको काम। टक्क एकछिन गफै गफ गफै गफ गफै गफ अनि यत्तिकै फिर्ता आएको छौँ हामी। अब के कसो भयो त्यो चाहिँ हाम्रो सरको भ्लगमा हेर्नु होला, अनि लेटेस्ट अपडेट पनि उहाँको भ्लगमा हेर्नु होला। अब भोलि के पर्सि बोलाएको छ फेरि?
के खै हिजो आज बोलाएको इभो स्टोर त कहीँ सरकारी अफिस जस्तो रहेछ।
गाह्रो गाइज गाह्रो, हिजो आज नि बोलाएको गाह्रै छ एप्पलको उसमा। गाइजहरूले नाम हराएको मान्छे, इज्जत हराएको मान्छे, एसेक्ट्रा खोइ त्यस्तै त्यस्तै के के हराएको, के मान्छे हराएको त्यस्तो त्यस्तो केस छ। तर गाइज मोबाइल हराएको मान्छे हाम्रो यहाँ टाइटल कसलाई छ भने हाम्रो लुजन दाइलाई छ, किनभने उहाँले यो वर्षमै तिनवटा फोन हराउनु भ्याउनु भयो,
होइन, दुईवटा हराएको, यो एउटा त अब तिनवटा भइगयो नि एक वर्षमा।
थर्ड फोनमा हुनुहुन्छ उहाँ चाहिँ। उहाँ चाहिँ आइफोन कतिवटा हराउनु भयो? दुइटा आइफोन थियो क्यारे,
तिनवटा, ए दुईवटा चाहिँ हराएको। अब हराओस्, के गर्नु
आइफोन हराएको मान्छे गाइज चिलमा।
अब, होइन होइन होइन, अब के गर्नु, हराइसकेपछि हराओस् भन्नु पऱ्यो, पाउँदैन रहेछ।
अब साउजीहरू नै यस्तै हो क्या गाइज, अब हराओस् हे। ल ल ल आजकल त गाइज स्वस्तिकासँग भ्लग नै बनिरहेको छैन, यो त एकदम व्यस्त भएको छ काममा, भर्खर नै यताउता गर्दै थियो। अहिले चाहिँ खाइरहेको छ गाइज, तर मैले दिउँसो टन्न खाइसकेँ अनि वर्कआउट नै बिहानै गरेको। अहिले त मलाई खतरा निद्रा लागिरहेछ।
कस्तो मिठो छ।
खाऊ खाऊ, म नखाने गाइज, म अब डाइटिङ सुरु भइसक्यो मेरो।
मेरो नि भने
तेरो यसको नि भने भने मात्र भइरहेछ, आज वर्कआउट नै गर्ने मुड आएन र यसलाई।
तर होइन, मैले केही खाएको छैन नि त अहिले। खाएको छ चाउमिन मोमो त्यस्तो टाइपको के खाएको छ?
लाज पनि छैन, डोनट खाँदै बसिरहेछ, अझै केही खाछ गर्छ।
होइन, यो त फ्रेस हो, मिठो छ।
ओ
खुर्पिटोको हो, मिठो छ। भैँसेपाटी बासिन्दाहरूलाई मोस्टलीलाई थाहा होला।
इसको कौन समझाए, पतला होने के लिए कैलोरी डिफिसिट होना चाहिए, तुमने न जाने क्या बहुत कुछ खाए।
भैँसेपाटी बस्नेहरू महानुभावहरूलाई हजुरहरूलाई खुर्पिटो भनेको थाहा छ भने प्लिज कमेन्ट गरिदिनुहोस् होला। खुर्पिटो चाहिँ एकदम फ्रेस फ्रेस पाउने बेकरी हो। त्यही हो ल।
स्वाहा अहिले दबाइरहेको छ गाइस, तर मलाई चाहिँ खान मनै छ।
त्यो चेन्ज गरिदिउँ न।
म यति थाकेँ गाइस, त्यसै बिहान एक्सर्साइज गरेर हो कि के भएर, अनि यत्तिकै बिरत्त परेर बसिरहेको छु। नुहाउनु जान्छु भने नुहाउनु जान नि इनर्जी आएको छैन।
नदेखा नि, यो त अन्डाको आइटम हो कि आँखा लाग्छ।
यतिर क्यामेरा देखाएर यतिकै माइक राखिदिइरहनु मात्र पर्छ, त्यो यत्तिकै कन्टेन्ट बन्छ कि गाइस। अरू केही अन्डा अब त्यहाँ कहाँ विप क्रिममा मिसेर के भएर आएको होला, के भन्ने यसलाई पनि
तर छ नि अहिले छ नि क्या आइरहेछ नि यस्तो क्रिमहरू होइन, घोट्यो भने यो ओइल मात्रै हो भनेर आइरहेछ नि, ट्राई गर्ने।
हुन्छ, ट्राई गर्दा हुन्छ। यो क्रिमहरू भनेको
मैले केकको ट्राई चाहिँ गरेको हो, ओइलले आयो।
त्यही गाइस, यो हाम्रो अहिले आइसक्रिम भन्दा नि मार्केटमा फ्रोजन डेजर्ट भनेर बिक्रिरहेको हुन्छ नि, त्यो सबै तेल हो। तेलमा फ्लेभरहरू हालेर इमल्सिफरहरू हालेर अनि त्यसपछि विस्क गरेपछि क्रिम बन्छ क्या त आफै, त्यो हो क्या।
यो पनि हो, यो पनि हो कि होइन?
आइसक्रिम चाहिँ दुधबाट बनाएको हुन्छ, आइसक्रिम is good.
अहिले यस्तो छ, ट्राई गरौँ न।
ल गाइस, यो डोनटको क्रिम ओइल हो कि के हो, ट्राई गरौँ है त।
यहाँ देखा न ब्याक क्यामेराबाट, ब्याक क्यामेरा गर्न यहाँ देखानु, यहाँ देखाउनु पऱ्यो नि, यहाँ
फ्रन्ट किन अनि देखाइरहेको छ त,
देख्छ त्यो सबै।
कस्तो के कुरा गरे कि यहाँ जे देखिरहेको छ त्यही देख्ने हो कि, पागल हो।
चुप, मेरो फोनमा थिएन न, मेरो अबै मेरो phone, precious phone, my princess. ल
ल है त गाइस, अझै घोट्न, अझै घोट। तेलै हो कि गाइस, तेललाई वेस्ट गरेर होइन त्यो एयर मिक्स भएपछि अनि फोमी क्रिमी हुन्छ, एग वाइट्स अलिअलि मिसाइदिने, त्यस्तो गऱ्यो भने। त्यसैले बेकरी आइटम्स खानुहुन्छ भने
होइन, यो वाला चाहिँ त्यस्तो तेल जस्तो निस्केन। हेलो होइन, यो चाहिँ भन्नाले किनकि यहाँ अलिक सेतो सेतो टाइपको छ नि त, यो कम्प्लिटली आएन।
इस निस्केन, त्यो तेलै भएर त्यो ब्लेन्ड भइसक्यो त्यो। त्यो पनि राम्ररी घोट्न।
तर अस्ति मैले केकको गर्दा चाहिँ कम्प्लिटली सबै भ्यानिस भएको क्या।
सो आजकल त्यही अलिकति सावधान हुनुपर्छ बाहिरको अब केक्सहरू त्यस्तो, अब जति सस्तो त्यति, अब सस्तो महँगोको मात्र नि कुरा नि होइन, इन्ग्रिडियन्ट के के हो। अब आइसक्रिम पनि दुधबाट बनाएको हुनुपर्ने हो, आइसक्रिम नै चाहिँ दुधबाट बनेको हुन्छ। मार्केटमा हेर्नुहोस् फ्रोजन डेजर्ट भनेर छ भने चाहिँ त्यो चाहिँ त्यसको मेन इन्ग्रिडियन्ट नै ओइल हुन्छ, पाम ओइल त्यस्तै केही ओइलहरू युज गरेर बनाएको हुन्छ, जुन चाहिँ स्वास्थ्यको लागि खासै राम्रो चिज होइन। अनि यो यसले घोटेर देखाएर निकाल्दा नि त्यो ब्लेन्ड भएर पुरा हातै राम्रो टिलिक्क टल्केको देख्नुको कारण त्यो तेल नै भएर हो। अब त्यस्तै छ गाइज मार्केटको सामानहरू। अब काहीँ तपाईँले एक्चुअल लाइक बटरहरू मिल्कहरू नै युज गरेर बनाएको आइटम्स, एक्चुअल आइसक्रिम चाहिँ मिल्कबाटै बनाएको हुन्छ, अलिक महँगो हुन्छ गाइज। अनि फ्रोजन डेजर्ट चाहिँ एकदम सस्तो हुन्छ। त्यो चाहिँ त्यो डिफ्रेन्स चाहिँ बुझेर खानु होला गाइज। यो ओइल बेस्ड यो विप क्रिमहरूदेखि लिएर त्यस्तोबाट चाहिँ सावधान बस्नुहोस् गाइज, हेल्दी रहनुहोस्, स्वस्थ रहनुहोस्, अब सकेसम्म अभोइड गर्नुहोस्। मैले चाहिँ खाएन गाइज, त्यही हो, धन्यवाद। अहिले चाहिँ गाइज म साउनाभित्र छु। यस साउना आज खाली नै रहेछ, अनि टक्क लाएर साउनाभित्रको नजरिया पनि देखाइदिउँ भनेर। यो पानीको बाफ चाहिँ होइन, यो रात चाहिँ हो गाइज। यहाँनिर टक्क भित्र इलेक्ट्रिक कोइल बल्दैछ अनि माथि ढुङ्गाहरू छ। यसो एकदम ड्राई भयो भने चाहिँ पानी हाल्ने अनि स्टिम आउँछ। यहाँ छ पानी, स्वाहा यस्तै हो गाइस। अलिक तातो हुन्छ, यो तातोले रिकभरीहरूमा हेल्प गर्ने हो। अहिले क्यामेरा चाहिँ बाहिर राखिदिन्छु, तातिएर पड्क्यो भने धेरै तनाव हुन्छ गाइस। यो चाहिँ गाइस साउनाको कमाल, पसिना पसिना सब पसिनै हो, भित्र तातो हुन्छ, बसिरहने पसिना निकाल्ने, अलिक डिहाइड्रेट चाहिँ हुन्छ होइन, त्यसैले पानी चाहिँ बोकेर आउनुपर्छ, पानी खाँदै गर्नुपर्छ। बेरको खसी ठिकै छ, खाएँ ल। यसरी एक दुई राउन्ड बस्ने, मजाले जिउ तताउने, आनन्द आउँछ गाइस। फेरि एकलट बस्छु अब, अनि त्यसपछि पुग्यो। सो गाइस नुहाइ धुवाइ भ्याइयो होइन, अब यसो टक्क आज लेग हाने लेग टक्क सेपमा बसिरहेको छ होइन, यसो लेग फ्लेक्स हान्नु लाग्यो गाइस। कसैलाई अप्ठ्यारो लाग्छ भने टक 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 स्किप हानिदिनु होला, 10 होइन 15-20 सेकेन्ड जति। ट्याक्क यसलाई यहाँ राखेर अहिले फिल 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 गर्दैछ, फेरि ठिक छ। तर ज्यादा बनिसक्यो क्या गाइस। अब ट्याक्क टुक्क अलिअलि मिहिनेत गऱ्यो भने, डाइटिङ गऱ्यो भने मात्रै नि भइसक्यो।
अबे मेरो क्या टर्क्यो भाइ स्किन त मेरो। हजुर यता हेर न, यहाँ बाहिर छ।
तिम्रो मोबाइल कहाँ छ?
तिमीहरू जिस्काने साथी भएर अब माइक अन छ कि के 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 हो? मैले चाहिँ छविको लकरमा के के भेटाएको छु कि यहाँ। अब मलाई ब्याक क्यामेरा गर्नु त आउँदैन के के होइन, तर यसले यो भिडियोमा हाल्छ कि हाल्दैन थाहा छैन। तर म चाहिँ यसकोबाट सामान चोरिदिन्छु, चोरिदिन्छु होइन, छवि र म साथी हो, हाम्रो यस्तो चलिरहन्छ, फरकै पर्दैन। यो लेमन त खासै मन पर्दैन थियो, त्यही पनि लिइदिउँ न होइन, केही हुँदैन, केही फरकै पर्दैन होला है। अरू त मैले खाँदैन त्यो प्रि वर्कर अब छवि आयो त्यसलाई थाहा नै हुँदैन। अनि अर्को यो मिक्स भेज, यो नै मन पर्दैन, ग्रिन एप्पल मनपर्छ मलाई। यो बट्टै चोरिदिउँ क्या हो, चोरिदिउँ। हजुर तिम्रो काउन्ट गरिदिइरहेको हेर न यहाँ, यो माइक अन छ र?
चोर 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 चोर।
हजुर हजुर। अब छवि हेर्न मेरो क्या टल्क्यो होइन स्किन। तपाईँहरूलाई नि मेरो स्किन केयर रुटिन चाहिन्छ भने भन्नुहोस् ल, तर म स्किन केयर गरिदिन्छु नि।
नाइ
योपालि राम्रो स्किन केयर म तँलाई किन्न लाउँछु नि प्लिज।
नाइ, मङ छ अलरेडी।
अनि त्यो तँलाई वर्क गरेन नि त अर्को मेरो नाइ मेरोवाला के प्लिज न, मेरो जस्तो स्किन टल्काउनु मन छैन तँलाई?
गरिरहेको छ त। नाइ
हेर्न
छैन।
आँखा लाग्छ क्या फेरि। बाई।
त्यो लेन्स सफा
कहाँ छ लेन्स? लेन्स भन्ने कुरो यो हो। माइकले सफा गरिदिन्छ है। ल सफा पनि गर्ने।
भन्ने ठिकै।
यो कसरी अन गर्छ यो?
Okay okay
How do we open this? यो कसरी खोल्छ?
एकजना कसरी खोल्छ, एकजना कसरी बन्द गर्दैछ गर्छ। यो थिचिरहने अनि त्यसपछि बन्द हुन्छ, अनि यो पनि थिचिरहने अनि त्यसपछि खोल्छ।
यो कसरी खोल्छ?
ल
यो लाइट के राम्रो छ है, मसँग पनि छ।
हामी खाने आउन।
यो त यो किन्दा फ्रीमा हो।
तिमी पनि काली रहेछ मभन्दा।
म ट्यान भएको होला अहिले त्यो घोडाको फार्ममा जाँदा जाँदा।
जसलाई नि म जस्तै हुनु पर्ने क्या गाइस लास्टमा।
खायो ल, हामी खाएर देखाउँ सबैलाई।
ल आँखा लगाइदिएँ।
त्यस्तो मिठो त छैन।
मलाई क्या भोक लागिरहेको कस्तो के खाम के खाम भनेर थियो।
मेरो स्किन यस्तो राम्रो छ कि तेरो पनि ट्राई गर्ने आज बिहान।
No, I'm good. Thank you, though.
तैँले मैले भने स्किन केयर फलो गर्न। तेरो के स्किन टाइप के हो?
10 मिनट खै 10
What's your skin type? बाहिर भन्न, तेरो स्किन टाइप के हो?
म सुन्नु।
यस्तो छ यो, यही स्किन टाइप मेरो
Tan or fair skin? Tan or fair skin?
होइन, मैले आज थाहा पाएँ कि म यस्तो गोरो छ भनेर कि मलाई जहिले पनि लाग्थ्यो म काली न काली छ भनेर।
त
मैले आज थाहा पाएँ म यस्तो गोरो छ भनेर। म साँच्चै गोरो छ सबै
छ। आफै गोरो छ भनेर तारिफ गरेर बस्छ अनि आफै गोरो छ भनेर सोच्छ फेरि।
ल। म सबैको स्किन केयर स्किन राम्रो
Difference हेरौँ guys, difference हेरौँ।
छवि त देख्दै देख्दैन होइन। तपाईँहरूलाई छविको स्किन राम्रो बनाउनु छ, ग्लो बनाउनु छ भने प्लिज कमेन्ट गरिदिनुहोस्। म छविलाई राम्रो स्किन
कमेन्ट ग्लो गरिदिनुहोस्, आफै ग्लो हुन्छ गाइस स्किन।
त्यस्तो होइन, म छविको स्किन केयर रुटिन बनाइदिन्छु एउटा खतरावाला होइन, त्यसले चाहिँ छविको स्किन मेरो जस्तो टल्किन्छ, राम्रो हुन्छ। तर योपालि चाहिँ not so expensive products होइन, योपालि चाहिँ एकदम हामी
एकचोटि चाहिँ के भएको थियो भने हाम्रो मिस्टर टीले होइन स्किन केयर गर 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 भनेर अनि तिनवटा सामान किन्न लाग्यो क्या। तिनवटा सामान, तिनवटा हो, एउटा सेरावेको face wash, moisturiser, cleanser, moisturiser र सनस्क्रिन थियो क्यार गाइस।
तिनवटा होइन होला, cleanser भन्छ, सनस्क्रिन। अनि यसले नलाएर सनस्क्रिन चाहिँ मलाई दिएको, अनि त्यहाँदेखि मलाई त्यो मन परेको, अनि मैले त्यो चलाएँ। अनि त्यसपछि त्यो मलाई मन परेन अब, किनभने त्यस्तै त्यस्तै भयो। अनि त्यसपछि मैले टिन्टेड सनस्क्रिन युज गर्छु, तपाईँहरू युज गर्दा पनि हुन्छ, त्यसले चाहिँ भएको दागलाई पनि हटाउने रहेछ अनि मेरो जस्तै स्किन ग्लो गर्ने रहेछ।
अनि त्यसपछि मैले झन् त्यो युज गर्न थालेपछि त झन् बिग्रिँदै गयो गाइस, झन् पिम्पलहरू आउनु थाल्यो।
दामी अनुहार हेर देखाउनु हाँसमा।
अनि त्यसपछि यसलाई दिएँ ऊ चाहिँ क्लिन्जर अझै नै बाँकी छ भने
तर त्यो किन नभएको भने यसलाई यो किन नभएको भने किनकि यसको स्किन टाइपको प्रडक्ट होइन, थिएन कि त्यो।
ल ल ल ल ल अब नधुन्दा युज हार्दै अब जानेकै मान्छे होला भनेर टक्क भनेको मानेर किनेर होइन 8000 तिरेर तिनवटा सामान किनेर झन् बिग्रियो। ल गाइस बस्दा बस्दा बिजनेस आइसक्यो होइन। म चाहिँ यहाँ सामान यो नि पठाइदिउँ भनेर बसिरहेको थिएँ। Welcome to my channel again Rohit भाइ। अब आप हम काले हुए तो भी कोई बात नहीं, हम उजाले के लिए हम बत्ती लाई छे। ए देखो आप कितना गोरा आ रहे हो। सो गाइस यो हाँ इसका मैं लिख के भेज देता हूँ आपको।
इसका कितना पैसा? इसका फिर तो और
बिजनेस एउटा अनाउन्समेन्ट गाइस, आज एउटा अनाउन्समेन्ट गरिहाल्छु। अस्ति न चिकन च्यालेन्ज भयो, त्यसमा म हारेँ होइन। भोलि हाम्रो मोमो च्यालेन्ज हुँदैछ फेरि। हामी कहाँ जाने?
तपाईँ चुज गर्नु न तपाईँको प्लेट।
होइन, तिमी चुज गर न।
म त नारायण दाईको मनपर्छ मलाई।
ल नारायण दाईको खाना पनि जम्ला गाइस, शानदार अस्ति ट्राई गऱ्यो, बफ चाहिँ मिठै थियो। अब त्यो अब मोमो चाहिँ आफूले जे चुज गर्यो त्यही खानुपर्छ, के चुज गर्छौ?
म त जे भए नि हुन्छ मलाई फरक।
हो हो, म त बफै खाने हो गाइस, बफै खाने हो।
तपाईँलाई ल तपाईँ जे चुज गर्छ यसपालि म त्यही। ल नो।
भोलि बफ चिकन च्यालेन्ज गर्दैछौँ हामी, हेर्दै गर्नुहोस् गाइस। भोलि यस भोलि आउँछ गाइस त्यो भिडियो च्यालेन्ज।
भोलि नै रिलिज भइहाल्छ एडिट भएर।
होइन होइन, अब आजको भोलि जान्छ नि त, अनि भोलिको भोलि हुन्छ नि त,
ए ओके।
हिसाब गाह्रै छ नि। ल गाइस मोमो च्यालेन्ज आउँदैछ है फेरि, यो चाहिँ जित्नै पर्छ गाइस।
क्यामेरा अफ हुन्छ है। ओए, यता नि स्क्रिन रहेछ।
यसलाई क्यामेरा चाहिँ दिनु हुँदैन गाइस, यसले क्यामेरा एङ्गल ओल्ड पेसेन्स भन्ने चिज भ्या छैन है। ल
Hi everyone. मैले झन् अस्ति भ्लगमा अभिलाई त्यत्रो सरापेको रेड फ्ल्याग भन्दै गएछ, त्यो पार्टी गएछ।
त्यो बेला त्यहाँ ब्याकग्राउन्डमा यत्रो म्युजिक बजिरहेको छ अनि कपिराइट लाग्छ नि त, के थाहा भने बच्चाहरूलाई कति गाह्रो छ।
एक्सक्युजेस। अभयले छवितालाई 1000 रुपियाँ दिएको थियो, यो पार्ट नहालिदिनु छ भनेर, अनि त्यही भएर यहाँ बहाना बनाउँदै बसिन्छ। मलाई हिप थ्रस्टमा हेल्प गर्छ न। के? ओ प्लिज, त्यो ब्लर गर्छु है।
नै त्यो त ट्याक्कै उ गरिदिने हो, झन् हाइलाइट गरेर भोल्युम बढाइदिने हो।
हिन्दू, मलाई हिप थ्रस्टमा हेल्प गर्छ।
हेलो, अहिले चाहिँ गाइज म टक्क नरिवल तेल टक्क एकछिन कपालमा यसो लगाइदिनु लाग्छु होइन, लाएर बस्नु लाग्छु, किनभने अब यसो यत्तिकै बस्दा बस्दै छुट्टी बसिरहेको थिएँ, क्लास हुने भयो, एउटा क्लास भयो नि आज दिनभरिमा। अनि नुहाएर ड्राई भएपछि गाइज म यसो जरा जरामा यसरी नरिवल तेलले मसाज गर्छु गाइज। त्यति गरी मेरो हेयर एकदम राम्रै छ, हेयर लाइनदेखि लिएर हेयर ग्रोथ सबै। अब त्यही हो गाइज, अब यसो मसाज ससाज गरेर एकछिन आराम गरेर बस्छु, म्याम यसो वार्मअप गरेर तल आउनुहुन्छ, अनि त्यसपछि एक लट ट्रेनिङ गराएर अब सिधै घरतिर गाइज।
मेरो त मसिनै अकुपाइड छ कि
त्यस्तो भयो भने मैले भने त कतिचोटि सिकाएँ त गएर सोध्ने हो कि
न्युबिज छ दुईजना, त्यो अल्टरनेटिभ गर्दै गरिरहेको छ कि
यस्तो गर्ने हो कि गएर होइन यसरी गर्ने म देखाइन्छु भनेर आफ्नो भ्याएर आउने हो कि।
तिनीहरूलाई आउँछ फर्म पुरा गफ गर्दै।
अनि न्युबिज भने नि त झन् कस्तो खतरा टेक्निक सिकाइदिइरहेको छु। त्यस्तो भयो भने गएर सोध्ने हो क्या गाइज कति सेट बाँकी छ भनेर, अनि अलिकति
यस्तो एक्स्ट्रोभर्ट म भइदिए त।
त्यति भन्न गाह्रो लाग्छ तिमीलाई?
म त भन्दिनँ।
छे, आजकलको बच्चाहरू। म पनि त्यस्तै थिएँ हुन त, एकदम बोल्दै नबोल्ने होइन, एकदम सोझो, एकदम गुवाज थिएँ। अनि मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो भयो गाइस। काम गर्न थाल्यो, बिजनेस गर्न थाल्यो, हिसाब गर्न थाल्यो, अनि त्यसपछि डिस्काउन्ट त्यस्तै माग्ने मान्छेले बार्गेन गर्न पनि सिक्यो। अनि त्यसपछि गर्दा गर्दा गर्दै गर्दै भ्लग पनि सुरु भयो।
यता लाउने, यता मेन पोइन्ट यता हो।
अनि त्यसपछि सबतिर लगायो मैले। मेरो राम्रो छ त कपाल, एकदम हेल्दी नै छ, बेबी हेर्ने टन्नै छ गाइस।
ननुहाई ननुहाई।
नुहाएर आएको
ओ
कस्तो हेरिदिने क्या गाइस, तिम्रो यहाँ यति यति देखाइ छैन अझ। पायो भन्दा म हेरिदिने क्या गाइस। अब त गर्मी महिना हो नि, अब यो हप्ता मैले कतिचोटि नुहाएँ थाहा छ?
टल पिपल प्रब्लम।
दुईचोटि भइसक्यो होला कि त तिनचोटि नै भयो होला। म चाहिँ गाइस खाना खानलाई अन्डा बनाउन आएको थिएँ होइन गाइस। बाहिर त खतरा हावाहुरी चल्दैछ, चट्याङ पनि चल्दैछ, बल्दैछ बत्ती च्याप च्याप, पानी नै पर्न थाल्यो गाइस। ए कडा पानी पर्ला जस्तो गाइस, कडा खतरै हावाहुरी आउला जस्तो गाइस। पिलिक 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 भएको भएछ त्यहाँ चट्याङ पनि गडङ गुडुङ गडाएको रहेछ। आज गाइस फाइनली कडा पानी पर्नेवाला छ जस्तो छ। अनि बल्ल अलिकति वातावरण अलिक सफा हुँदैछ। चट्याङ चाहिँ खतरा परेको परेछ उतातिर। कसले हो नाइट भ्यू पनि देखाइदिनु भन्दै थियो guys. This is the night view. भोलिदेखि अलिक अझै सफा देखिन्छ होला। धुलो उड्दैछ गाइस, धुलो नि हावा नि उही बेसरी लाग्दैछ। अगर बजे यतातिर चाहिँ खतरा चट्याङ पर्दैछ गाइस। अब यहाँबाट कति देखिरहेको छ, म माथि गएन, नो रिस्क। होइट कडा उही गाइस, उज्यालै भयो एकछिन त। बाहिर कडाइ हुँदैछ गाइस, खतरा पानी पर्छ होला आज चाहिँ। म चाहिँ टक्क एक लट अन्डा बनाएर मस्त खाना खाएर सुत्नुपर्छ। पानी नि पर्न थाल्यो गाइस, पानी नि मस्त पर्न थाल्यो। मलाई उता चट्याङ परेर चाहिँ हेर्न जानु मन थियो है। अब यस्तो खतरा पानी पर्न थाल्छ कि यतातिर खतरा चट्याङ परिरहेको छ कि गाइस। यसो यसलाई उठाएर राखिदिउँ होइन, देखिहाल्यो देखिहाल्यो। ऊ तर म भिजिरहेको छु अलिअलि। खतरा पऱ्यो, ओए पऱ्यो पऱ्यो। हावाले त क्यामेरा नि ढाल्ला जस्तो गाइस। फेरि कि चट्याङ पर्न साथ अनि म निस्किहाल्छु। ऊ यतातिर पऱ्यो अब त, अलिक भित्रतिर बसेर पानीले पनि बेसरी लगाइरहेको छ गाइस।
तर हाम्रो क्यामेरा वाटरप्रुफ हो, तर लाइट चाहिँ होइन होला सायद। एक झलक चट्याङको ओहो। हे गाइज, कडा पानी परिरहेको छ कडा। अब चाहिँ वातावरण सफा हुन्छ होला। भोलि चाहिँ अब यसो भ्यू हेर्न रमाइलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हेरौँ गाइज के हुन्छ कसो हुन्छ। तल अन्डा फेरि डढिराख्ला, त्यो पनि हेर्न जानुपर्ने छ। आजको पनि गाइज डाइट चाहिँ रेगुलर टाइपकै छ। अन्डा आज चाहिँ चारवटा बनाएँ गाइज। अब खतरा लेग हाने अझै नि, अब भोलि चाहिँ खत्रै सोहोर हुन्छ जस्तो लागिरहेको छ। अब रिकभरी सकेसम्म अब सुत्ने बेला हुने हो, अब त्यो बेला मजाले प्रोटिन इन्टेक मजाले पुगाऊँ भनेर अन्डा नै चारवटा पेल्दैछु गाइज। अनि सानो एक टुक्रा चाहिँ मासु, अरू चाहिँ खाम जस्तो लाग्ने खालको केही थिएन, एक टुक्रा मासु लिएँ। दालमा नि आलु पनि छ, अनि फेरि आलु तरकारी पनि छ भान्डासँग, अनि भात र अचार गाइज खाएँ ल। आज खतरै भोक लागिरहेको छ आज नि। भोक लाग्दाखेरि गाइज खाने मजै छुट्टै हुन्छ कि गाइज। हजुरहरूलाई के लाग्छ, भोग मिठो कि भोज मिठो? कमेन्ट गर्नुहोस् गाइज। अनि आजको लागि चाहिँ भ्लग यति नै। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हामी फेरि भोलि भेट्नेछौँ मोमो च्यालेन्जमा गाइज। भोलि मोमो च्यालेन्ज गर्दैछु म र जेम्स। भोलिको भ्लगमा भेटौँला गाइज। आजको लागि यति नै। Good night.
Thank you, thank you, thank you, thank you. Sha la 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 la.